भूमिपुत्र भन्नेहरू नेपालमा जानु भनेर बयान दिएपछि व्यापक आलोचनाको शिकार भएका सांसद एसएस अहलुवालियाले अन्ततः गोर्खाहरूलाई माफी मागेका छन्। सिलगढीबाट अहलुवालियाले भूमिपुत्र भन्नेहरू नेपालमा जानु भनेर बयान दिएका थिए। अहिले घरी उनको चौतर्फी आलोचना भइरहेको कारण आफ्नो फेसबुक पेज मार्फत अहलुवालियाले स्पष्टीकरण दिएका छन्। उनले फेसबुक पेजमा जे जे भनेका छन् हामी जस्ताको त्यस्तै प्रस्तुत गर्दैछौँ। उनले भनेका छन्, मेरो जन्म बङ्गालमा भएको हो। गोर्खा समुदायसँग मेरो सम्बन्ध निकै पुरानो हो। भनौँ श्री सुभाष घिसिङको नेतृत्वमा भएको पहिलो गोर्खाल्यान्डको आन्दोलन अनि श्री आरबी राईको नेतृत्वमा भएको नेपाली भाषा आन्दोलनकालदेखि नै हो। त्यसपछि श्री विमल गुरुङको नेतृत्वमा गोजमुमोको गोर्खाल्यान्ड आन्दोलन हो। गोर्खा दाजुभाइ तथा दिदी बहिनीहरूको हक र अधिकारको निम्ति दार्जिलिङ समष्टिबाट निर्वाचित संसद सदस्य हुन अगाडिदेखि नै लड्दै आइरहेको छु अनि सदैव लडिरहनेछु। भारतीय संसदको प्रोसिडिङ्समा गोर्खा जाति अनि गोर्खा चिन्हारीको निम्ति मैले बोलेको कुराहरू कोट्याएर हेर्दा हुन्छ, त्यो एउटा नमेटिने इतिहास हो। संसदीय विषय भएको राजनैतिक मागहरूमा एउटा सांसदको काम कोसिस गर्ने हो अनि मैले कोसिस गर्नुमा कुनै कसर बाँकी राखेको छुइनँ। वर्तमानमा दार्जिलिङको प्रतिनिधित्व गरेर संसदको भूमिका निभाउनु मेरो निम्ति गर्वको कुरा हो। आउँदो 2019 को लोकसभा निर्वाचनमा समाजका केही वर्गले दार्जिलिङ समष्टिलाई भूमिपुत्रद्वारा प्रतिनिधित्व गरिनुपर्छ भन्ने माग गरिरहेका छन्। उनीहरूको मागलाई मेरो विरोध छैन, तर मेरो विवादित मानिएको भिडियो फुटेजमा बृहत प्रजातान्त्रिक देशमा म आफै स्पष्ट हुन चाहेको केही प्रश्नहरू छन्। उहाँहरूलाई म केही प्रश्न सोध्न चाहन्छु। मानिस कसरी भूमिपुत्र बन्दछ? के अधिवास प्रमाणपत्र भए मात्र मानिस भूमिपुत्र बन्दछ? के दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, नक्सलबाडी, फाँसीदेवा अनि चोपडाका बासिन्दाहरू मात्र भूमिपुत्र हुन् त? मेरो प्रश्न अनि मेरो बयान वास्तवमा दुई विशेष व्यक्तिहरूको निम्ति मात्र थियो। एकजना जसको पिता नेपाली नागरिकताको भरमा ब्रिटिस सेनामा जागिर खाएर आए अनि दोस्रो जसले गत केही वर्ष अघिसम्म मात्र नेपाली नागरिकताको आधारमा दुबईमा जागिर खाएर आएको हो। के उनीहरूले भूमिपुत्रको कुरा गर्न सुहाउँछ? मलाई 2017 को आन्दोलनमा पहाड नआएको आरोप लगाइन्छ। वास्तवमा म दिल्लीमा बसेर दार्जिलिङको निम्ति जति गर्न सक्छु त्यति नै दार्जिलिङमै बसेर गर्न सक्दिनँ। विमल गुरुङको नेतृत्वमा चलेको उक्त आन्दोलन जब शिखरमा पुग्यो तब केही व्यक्तिहरूले नै 105 दिनको आन्दोलनलाई धोका दिएर गोर्खाको सपनाको हत्या गरेपछि अहिले यिनीहरूले नै भूमिपुत्रको कुरा गर्नु कतिसम्म न्यायसङ्गत हो त भन्ने मेरो प्रश्न हो। के गोर्खा जातिलाई त्यस्ता तथाकथित भूमिपुत्रले फेरि धोका दिँदैन र? विमल गुरुङलाई धोका दिनेहरूले कस्तो भूमिपुत्रको कुरा गरेका हुन्? यी दुई व्यक्तिहरूको बारेमा दार्जिलिङ जिल्लाका सबै मानिसलाई पनि थाहा छ। यिनीहरू को हुन् भन्ने कुरा जनतालाई राम्ररी जान्दछन्। यी माथिका प्रश्नहरू र मेरो बयान आफ्नो ठाउँमा सही हुँदाहुँदै पनि मेरो वक्तव्यले आशय खुलाउन नसकेकोले समाजका केही व्यक्ति र वर्ग भ्रमित भए अनि मसँग रिसाए। मिडिया अनि सोसियल मिडियामा मेरो आशयको गलत अर्थ लाग्यो र मेरो सही भावना र बयान धमिलियो। यो मेरो सही अर्थको भावना र बयानमा म अडिग रहँदछु अनि देशप्रति प्रेम, भातृत्व अनि देशभक्ति भएको व्यक्ति राष्ट्र अनि राष्ट्रको कुनै पनि ठाउँको भूमिपुत्र हुन् भन्ने म ठान्दछु। आज गोर्खा अनि सिख सिपाहीहरू एकजुट भएर देशको सुरक्षाको निम्ति सिमानामा खडा छन्। ती सबै भारत माताको भूमिपुत्रहरू हुन्। यहाँहरूलाई निवेदन गर्दछु कि मेरो प्रश्नहरू, भावना र बयानको असमझदारी र निष्कर्षमा आउनु अगाडि मैले साझा गरेको मेरो बयानको भिडियो हेर्नुहोला, प्रष्ट हुनेछ। यद्यपि मेरो कुराले धेरैजना गोर्खा दाजुभाइ दिदीबहिनीको भावनालाई ठेस पुगेको कुराले म दुखी छु अनि इमान्दारीपूर्वक क्षमा प्रार्थी छु।